जब हामी भदौ 23 र 24 गतेका कुरा गर्छौँ तब हाम्रो दिमागमा बालबालिका मारिएको र देश जलेको भन्ने घटना आउँछ। तर एकपटक याद गरौँ त, नेपाल सरकारले भदौ 23 र 24 गतेको जुन चाहिँ आन्दोलन भयो हो त्यसमा कस्ता व्यक्तिलाई शहीद घोषणा गरेको छ? 23 गते मारिने त हो, 24 गते पनि पुलिसका गोलीबाट मारिने व्यक्तिहरूलाई शहीद घोषणा गर्नुसँग कुनै आपत्ति रहेन। तर त्यस्ता व्यक्ति जो चाहिँ भाटभटेनीभित्र जलेका अवस्थामा भेटिए, के त्यस्ता व्यक्तिलाई शहीद घोषणा गर्नु ठिक हो? किन? किनभने 24 गते नेपाल सरकारले कर्फ्यू लगाएको अवस्था थियो। कर्फ्यू लगाउँदै गर्दाखेरि भाटभटेनी जलाउन जाने, त्यो त एउटा प्राइभेट संरचना थियो नि त। प्राइभेट संरचना जलाउन जाने र प्राइभेट संरचना लुट्दै गर्दाखेरि चाहिँ त्यहाँ जल्ने व्यक्तिलाई के हामीले अब शहीद मान्नु उपयुक्त हुन्छ? के यसले शहीदको कहीँ न कतै परिभाषालाई उल्टो त पारिदिएको छैन? शहीद भनेका कस्ता व्यक्ति हुन् त भन्दाखेरि जसले राष्ट्रका लागि योगदान दिँदा दिँदै आफ्ना ज्यान गुमाएका छन्। तर भाटभटेनीमा जल्ने व्यक्तिलाई के हामीले शहीद मानेर शहीदको जुन चाहिँ परिभाषा छ त्यसको हामीले सही व्याख्या गरेका छौँ? भदौ 23 गते, भदौ 24 गते पुलिसका बन्दुक र पुलिसका गोली खाएर मृत्यु हुने व्यक्ति हो, उनीहरूलाई शहीद गर्नुसँग कुनै पनि भनौँ न असहमति म राख्दिनँ। तर त्यही स्थानमा भाटभटेनीभित्र जलेका लासलाई के शहीद घोषणा गर्नु उपयुक्त हुनेछ? हामी सबैले सोच्नुपर्ने कुरा यो हो कि शहीद को हुन् र शहीदको मानक के हुनेछ। अन्यथा यस्तो अवस्था आउने हो भने भोलिका दिनमा जाँड खाएर नालीमा भनौँ न पसेर कोही व्यक्तिको मृत्यु हुन्छ भने पनि शहीद घोषणा गर भन्दै यो राष्ट्र बन्द हुने बेला आउँदैन।